भनिन्छ नि, जसको कोही छैन त्यसको साथमा भगवान हुन्छ रे। हो, यहाँ कनकाई माविका बहिरा विद्यार्थीका लागि पनि कनकाई लायन्स भगवान बन्ने गरेको छ, त्यो पनि निरन्तर 4 वर्षदेखि। कनकाई माविका विशेष शिक्षा बहिरा विद्यार्थीसँग कनकाई लायन्स क्लबले गए शनिबार सुरुङ्गामा एक आपसमा खुसी साटासाट गर्दै यस वर्षको होली पनि धुमधामका साथ मनाएका छन्। विश्वमा कोरोना भाइरसको प्रकोपबाट होली नमनाउन सरकारले समेत सर्वसाधारणलाई अपिल गरिरहेको छ। कनकाई लायन्सका 35 जना सदस्यले आफूले दैनिक हुने चियापान खर्चलाई कटौती गरी कनकाई माध्यमिक विद्यालयमा अध्ययनरत 22 जना विद्यार्थी जो छात्रावासमा रहने गरेका छन् उनीहरूसँग मिलेर होली मनाएका हुन्। ससाना कुराले पनि खुसी दिने भन्दै खुसी खोज्न अन्यन्त्र जानु नपर्ने होली मिलन कार्यक्रम मनाएपछि लायन्स क्लब कन्काईका संस्थापक अध्यक्ष लीला प्रसाद चिमरियाले बताउनुभयो।
संस्थापक अध्यक्ष पनि हुनुहुन्छ यस क्षेत्रको लीला प्रसाद चिमरिया। यो आजको कार्यक्रमको बारेमा अलिकति बताइदिनु न, के हो खासमा कार्यक्रम, के गरिँदैछ?
यस्तो यो होली मिलन कार्यक्रम भनेर हामीले भनेको हो, तर यो कस्तो हो भने हामी प्रत्येक वर्ष होली मिलन कार्यक्रम मनाउँछौँ। विगत 4 वर्षदेखि हामीले यो अभियान सुरु गरेका हो। त्यसमा चाहिँ हामीले होली मिलन कार्यक्रम मनाउँदै गर्दाखेरि कन्काई माविमा अध्ययनरत फरक क्षमता भएका विद्यार्थीहरू जति छन् ती विद्यार्थीहरूका साथमा हामीले होली मनाउने गरेका छ र हामी उनीहरूलाई वार्षिक रूपमा चाहिँ स्कुल ड्रेस वितरण गर्छौँ, कहिले जुत्ता दिन्छौँ, कहिले ब्याग दिन्छौँ र कहिले अन्य सामानहरू दिन्छौँ। यसपालि पनि हामीले स्कुल ड्रेस, स्टेसनरी सामान लगायतका सामग्रीहरू वितरण गरेका छौँ र उनीहरूसँगै हामी पनि खान्छौँ र उनीहरूसँगै हामी पनि नाच्छौँ र त्यस पछाडि उनीहरूसँगै बसेर हामीले होली मनाउँदै गरेको 4 वर्ष भयो। त्यही कार्यक्रमको एउटा निरन्तरता हो यो। यो खासमा लायन्स क्लब अफ कन्काई सुरुङ्गाले स्थापना कालदेखि नै यो होली मिलन कार्यक्रम चाहिँ कन्काई माविमा अध्ययनरत फरक क्षमता भएका विद्यार्थीसँग गर्दै आएको त्यही कार्यक्रमको निरन्तरता स्वरूप यो हामीले चौथो वर्ष पनि यो कार्यक्रम आयोजना गरेको हो। विशेष त यी चाहिँ फरक क्षमता भएका विद्यार्थीहरूसँग बसेर हामीले होली मिलन कार्यक्रम गरेका हो र हामीले चाहिँ तपाईँको वनभोज कार्यक्रम पनि हामी कहिलेकाहीँ गर्छौँ। गएको वर्ष हामीले यिनै विद्यार्थीहरूसँग बसेर सिमसारमा हामीले वनभोज कार्यक्रम पनि आयोजना गरेको थियौँ र खासमा यिनीहरूलाई खुसी बनाउने र यिनीहरूलाई पनि होली चाहिँ आओस्, होली रमाइलो होस्, हामी होली खेल्छौँ चाहिँ विभिन्न भाङ धतुरो गाँजा खाने, नाच्ने, पानी खन्याउने अनेक खालका विकृतिहरू छन् होलीमा, तर त्यसो भन्दा पनि उनीहरूसँग बसेर नै रमाइलो गर्ने एउटा सोचका साथ हामीले होली आयोजना गरेको छौँ।
76 सालको होली मनाउँदै हुनुहुन्छ, यसपालिको होलीमा के के छन्, कतिजना विद्यार्थीसँग मनाउनु भयो र के के उनीहरूलाई उपलब्ध गराउनु भयो?
हामी अहिले चाहिँ 17 जना विद्यार्थी र त्यो स्कुलमा यी विद्यार्थीहरूलाई जसले त्यहाँ राखेर चाहिँ तपाईँको उनीहरूलाई एउटा चाहिँ के भन्छ खानादेखि लिएर सबै व्यवस्थापन गरेको छ, त्यो टिम सहितको टिम हामीसँग यहाँ उपलब्ध छ। र यसपालि चाहिँ के भयो भने आज शनिबार पनि कति विद्यार्थीहरू घर गएको अवस्था भयो। त्यहाँ 22 जना विद्यार्थी आवासमा बस्छन्। हुन त त्यहाँ फरक क्षमता भएका धेरै विद्यार्थीहरू पढ्छन्, त्यसमा पनि आवासमा बस्ने विद्यार्थीहरूलाई चाहिँ हामीले उनीहरूसँग मनाउँछौँ र यसपालि हामीले स्कुल ड्रेस वितरण गरेका छौँ उनीहरूलाई सबैलाई र यसपालि स्टेसनरी सामान वितरण गरेका छौँ र जुत्ता चाहिँ हामी केही पछाडि उनीहरूलाई प्रोभाइड गर्छौँ।
यो कार्यक्रम चाहिँ वर्षेनी यसरी दसौँ बिसौँ वर्षसम्म जाने हो।
प्रत्येक वर्ष गर्छौँ, एकदम कन्टिन्यू लाइन्सले जहिले होली पनि यही खालको चाहिँ यिनीहरूसँगै मनाउने एउटा सोच बनाएको छ, त्यही कुरा गर्छौँ।
योदेखि बाहेक संस्थागत रूपमा लायन्सले होली मनाउँदैन, यसको अर्थ यति नै।
मनाउँदैन। लायन्स स्थापना भएदेखि यो फरक क्षमता भएका विद्यार्थीसँग हामीले होली आयोजना गरेको छौँ र त्यसैले हामी निरन्तरता दिन्छौँ, अर्को फरक हिसाबले हामी मनाउँदैनौँ।
यी विद्यार्थीहरू बिरामी हुँदाखेरि लायन्सले उपचारहरू गर्ने गरेको
यी विद्यार्थीहरू बिरामी हुँदाखेरि ठुलो रोग चाहिँ एकदमै दीर्घ रोग, ठुलो रोग लाग्ने त्यो कुरामा हामी छैनौँ, तर सामान्य हिसाबमा बिरामी भएको खण्डमा उनीहरूलाई हस्पिटल एडमिट गर्ने, उनीहरूलाई दबाई गर्ने सबै कुराहरू हामी गर्छौँ। त्यो कुरा हामीले स्कुल प्रशासनसँग पनि र स्कुलको चाहिँ तपाईँको सम्पूर्ण टिमसँग हामीले कुरा गरेको छ र हामीले विगतदेखि गर्दै आएका पनि छौँ।
जानकारीको लागि धन्यवाद।
लायन्सले विगत 4 वर्षदेखि यसरी नै बहिरा विद्यार्थीलाई खुसी बनाएर होली मिलन कार्यक्रम गर्दै आएको चिमरियाले बताउनुभयो। सामान्य रङ दलेपछि लायन्सले विद्यार्थीलाई मिठो मिठो खानेकुराको साथमा स्कुल पोसाक र स्टेसनरी सामग्रीहरू वितरण गरेको थियो। लायन्सका अध्यक्ष गङ्गाराम दाहालले लायन्सले वार्षिक क्यालेन्डर बनाएर होली मिलन, अपाङ्गलाई व्हीलचेयर वितरण, स्वास्थ्य शिविर, विद्यालयमा जाडोको कपडा वितरण लगायतका कामहरू गर्दै आएको बताउनुभयो।
यो लायन्स क्लब जुन कार्यक्रम आयोजना भएको छ त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ सन् 2019को। के छ आजको कार्यक्रम, के हुँदैछ यहाँ, अलिकति बताइदिनुहोस् न।
एकदम रमाइलो छ। हाम्रो फरक क्षमताका विद्यार्थी भाइ बहिनीहरू तल चाहिँ एउटा होली मिलन कार्यक्रम गर्दैछौँ हामी। ठुल्ठुलो रूपले हामी चोकहरूमा गल्लीमा होली खेलेर हामी ठुल्ठुला जवानहरू, युवाहरू, सशक्त मान्छेहरू त मनाउँथ्यौँ नै, तर अलिकति फरक क्षमताका भाइ बहिनीहरू जो चाहिँ अलिकति पछाडि परेका छन् उहाँहरूसँग कसरी रमाइलो गर्ने त? र हामीले चाहिँ उहाँहरूको मनोभावनालाई बुझेर उहाँहरूसँग रमाइलो गरौँ, उहाँहरूसँग बसौँ, उहाँहरूको मनोभावनालाई चाहिँ जित्न सकौँ भनेर बहिरा भाइ बहिनीहरूसँग बसेर होली मनाउने कार्यक्रम गरिरहेका छौँ। र यस खालको कार्यक्रम हामी प्रत्येक वर्ष गरिरहेका थियौँ र यसपालि पनि गर्छौँ र आगामी दिनहरूमा पनि हामी उहाँहरूसँग होली मनाउने कार्यक्रम गर्दै आउँछौँ र उहाँहरूलाई विशेष गरी खानपानको कार्यक्रम अनि स्टेसनरी वितरण, पोसाक वितरण लगायतका कुराहरू हामीबाट हुन्छ।
उनीहरू आफूलाई परेको पिरमार्काहरू बोल्न सक्दैनन्, व्यक्त गर्न सक्दैनन्, खुसी पनि बोलेर व्यक्त गर्न सक्दैनन्, र पनि उनीहरू रमाइरहेका छन् होइन त?
एकदमै सही कुरो भन्नुभयो। उहाँहरूको मनभित्र चाहना छ तर त्यो बुझिने कोही हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको भावना बुझेर, उहाँहरूको मनोभावना बुझेर त्यो रमाइलोको पछि उहाँहरूलाई आभास दिलाउनु चाहिँ आजको हाम्रो कर्तव्य हो।
यो खर्च कसरी म्यानेज गर्नुहुन्छ यो विद्यार्थीहरूलाई यो गर्नको लागि?
त्यस्तो बाहिरबाट फन्डहरू हाम्रोमा आउँदैन। हामी लायन्स क्लबको जति पनि मेम्बरहरू छौँ हामी आफूभित्रबाट पैसाको व्यवस्था गर्छौँ। हामीले खाने पिउने कुराहरूमा थोरै कटौती गरेर त्यसबाट बचाउने कुराहरू पैसामा बचाएर चाहिँ त्यसबाट
यस क्षेत्र कनकाई लायन्समा कति मेम्बर हुन्छ तपाईँहरू?
हामीहरू अहिले 33 जना छौँ।
त्यतिजना मात्रै हुनुहुन्छ?
हजुर, 33 जना
त्यतिजनाबाट फन्ड कलेक्सन गरेर यो कार्यक्रम गरिरहनु भएको छ।
गरिरहेको छौँ। हामीले सदस्य बढाउन जति पनि सक्थ्यौँ, हाम्रोमा सदस्यताको माग भइरहेको छ, तर हामीले धेरै सदस्यता हाल्नुभन्दा पनि भएका सदस्यहरूलाई एकदमै सक्रिय ढङ्गले काममा लगाउनु नै हाम्रो सेवामा लगाउनु हाम्रो
लायन्सको यो एउटा कार्यक्रम त छँदैछ, यसको अलावा वार्षिक कार्यक्रम क्यालेन्डर अनुसार अन्य कार्यक्रमहरू के कस्ता गर्नुहुन्छ?
थुप्रै छन्। नयाँ वर्षमा पनि हाम्रो यस्तै फरक क्षमताका भाइ बहिनीहरूसँग एउटा पिकनिक जाने कार्यक्रमहरू विगतमा पनि गर्दै आएका थियौँ। अरू अरू विभिन्न पर्वहरूमा गर्छौँ। अब महिलाहरू सम्बन्धी कार्यक्रम गर्छौँ, बालबालिका सम्बन्धी गर्छौँ, जाडोमा कपडा वितरणको कार्यक्रम गर्छौँ अनि विशेष दैवी प्रकोप भएको ठाउँमा गएर हामीले त्यहाँनिर चाहिँ राहत वितरणको कार्यक्रमहरू गर्छौँ। रक्तदानको कार्यक्रमहरू नियमित चलिरहेकै हुन्छ लगायतका विविध कार्यक्रम।
हस् त, जानकारीको लागि धन्यवाद।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।